नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले त्रिपिरेस्वोर महादेव मन्दिरको बारेमा र त्रिपुरेश्वर मन्दिर यहाँहरूलाई देखाउन लागिरहेको छु र यो भिडियो हेर्दै गर्नुहोला। यो देखिएको जुन विशाल मन्दिर छ त्यो मन्दिर त्रिपिरेस्वोर महादेवको मन्दिर हो। यो त्रिपुरेश्वर महादेव मन्दिरभित्र प्रवेश गर्ने द्वार हो। म अहिले बाहिरबाट भित्र छिरिसकेको छु। हामीहरूले गाउँघरमा प्रयोग गरिने भर्याङ पनि यहाँ देखिएको छ। यो धेरै पुरानो भएको कारणले होला अहिले यो मर्मत गर्ने कार्य सुरु भइरहेको छ। यो अत्यन्तै विशाल ठुलो मन्दिर रहेछ। यहाँभित्र अहिलेसम्म हामी प्रवेश गरेको थिएनौँ। म चाहिँ जोस यहाँ आएको थिइनँ र आज अचानक यस मन्दिरभित्र प्रवेश गर्ने र दर्शन गर्ने अवसर मिल्यो र यो मन्दिर यहाँहरू समक्ष पनि मलाई देखाउने इच्छा जागेर आयो र यो मन्दिर यसरी मैले यहाँहरू समक्ष देखाइरहेको छु। यहाँ देवताहरूको नाम पनि उल्लेख गरिएको छ। ढुङ्गाले यसरी कुँदेर चारपाटे चिटिक्क बनाइएको छ। यहाँ विशाल कछुवा माथि एउटा विशाल यस्तो सुन्दर स्तम्भ यहाँ रहेको छ। यति भयङ्कर अनि यति सुन्दर, यति पुरानो मन्दिर यो त्रिपुरेश्वरमा रहेको रहेछ। पानी तान्ने कल पनि यहाँ छ। एउटा भगवानको नाम सहितको यहाँ मूर्ति यहाँ अवस्थित रहेको छ। शेष नारायण भगवान यहाँ विराजमान होइसिन्छ र अहिले यो मन्दिर धमाधम बनाउन र मर्मत गर्ने कार्य भइरहेको छ। यहाँ यसरी खटहरू बाँधेर पुरा रेडीमा बनाइसकेका छन्। यो विशाल स्तम्भमा लेखिएका छन् विभिन्न कुराहरू। बासुकी नागको मूर्ति यहाँ छ। नन्दी, अत्यन्तै सुन्दर चित्रकलाले भरिपूर्ण भएको यो महादेव मन्दिर।
यो त्रिपुरेश्वर स्थित रहेको छ भने मैले यसै महादेव मन्दिरलाई मैले यहाँहरू समक्ष देखाइरहेको छु। यहाँ नेपाली लोकबाजा सङ्ग्रहालय पनि रहेको छ। यो नेपाली लोकबाजा सङ्ग्रहालयभित्र आज चाहिँ प्रवेश गर्न पाइन्छ कि पाइँदैन त्यो पनि म बुझौँला। पाइएछ भने अब नेपाली लोकबाजामा के के रहेको छ त्यो कुरा पनि म जानकारी गराउने कोसिस गर्नेछु। यो अहिले यस महादेव मन्दिरभित्र रहेका यी विशाल घर पार्टीहरू अहिले मर्मत गर्ने कार्य धमाधम भइरहेको छ। यो महादेव मन्दिरमा पनि चारैतिर ढोका रहेको छ र यो चारैतिर ढोकाहरूमा यस्तो खालको बनोट, यस्तो खालको बुट्टाहरू भरिएका सुन्दर चित्र रहेका ढोकाहरू छन् यहाँ। मैले यहाँहरू समक्ष त्रिपुरेश्वर महादेवको मन्दिरलाई मैले देखाइरहेको छु र जुन मैले यो मन्दिर यहाँहरू समक्ष पनि मैले देखाइरहेको छु।
होइन, पुगाउन त त्यो काममा सबै कुरा।
र यो मन्दिर त्रिपुरेश्वरको चोकबाट नजिकै रहेको छ। मैले यहाँहरूलाई आज यति सुन्दर विशाल मन्दिर त्रिपुरेश्वरको मन्दिर महादेवलाई मैले देखाइरहेको छु र देखाएँ। अत्यन्तै ठुलो अनि बलियो खालको ढोका यहाँ यसरी रहेको छ। यो अग्रा काठको ढोका होला सायद। र त्यसमा यति ठुलो हाम्रो गाउँघरमा पनि यस्तो खालको अग्लो हुन्छ नि त, यहाँ पनि यस्तो खालको ठुलो अग्लो राखिएको छ। र जे होस् यो यसरी हल्लाउँदा पनि नहल्लिने, यहाँ चाबी पनि छ यसरी है, कति बलियो, पुरा अग्राको काठ रहेछ यो चाहिँ। यस्तो खालको ढोका छ यहाँनिर। यो ढोका पनि यहाँहरूलाई देखाउन मन लाग्यो। र मैले विभिन्न मठ मन्दिर, शक्तिपीठ, देवी देवताका मन्दिरहरू देखाउने क्रममा आज त्रिपुरेश्वर स्थित त्रिपुरेश्वर महादेवको मन्दिरलाई मैले देखाएँ। र यस्तै नौलो नौलो ठाउँका र यो हामीले देख्दै नदेखेका मठ मन्दिरहरू यहाँहरू समक्ष मैले देखाउँदै लैजानेछु। यो भिडियो हेर्दै गर्नुहोला। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।